हेलो नमस्ते, यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाँगी सेफमा। आज तपाईलाई एउटा जानकारीमूलक भिडियो तयार गर्दैछु। कहिले नाचेको, कहिले गाएको, कहिले घुमफिर गरेको त कहिले खाना पकाएको केही कुराहरू पस्कने यो हाम्रो युट्युब च्यानलमा आज थोरै हामी सर्भिस स्टाफ हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा जोसुकै जस्तोसुकै व्यक्तिहरू हुनुहुन्छ, लेडिज जेन्ट्स वाटएभर, उहाँहरूले गरिरहेको काममा केही मैले एउटा आफूले जाने बुझेको कुराहरू सेयर गर्नलाई यो भिडियो तयार पारेको छु। खासमा त म पनि आफै यही क्षेत्रमा छु र मैले आगामी दिनमा पनि हस्पिटालिटी मेट्रो हस्पिटालिटीमा आबद्ध रहेर पनि मैले फुर्सदको समयमा मिलाएर तपाईहरूलाई चाहिँ आफूले जाने बुझेको केही कुराहरू सेयर गर्न हाम्रो यस युट्युब च्यानल निमकान्त डाँगीमा उपस्थित हुनेछु। सर्वप्रथम त जोसुकै जसले हस्पिटालिटी क्षेत्र चाहिँ होटल लाइन जसले चोइस गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै एकदम स्वागत गर्न चाहन्छु। म पनि आफै यही क्षेत्रको भएको हुनाले हाम्रै क्षेत्र, आफ्नो क्षेत्र, काम गरिरहेको क्षेत्र साह्रै मनपर्छ। सबैलाई यो चाहिँ स्वाभाविकै हो। तपाईँ इमान्दारका साथ, अनेस्टीका साथ एकदम हार्डवर्किङ गर्नुहुन्छ र तपाईँ चाहिँ एकदम सेटिस्फ्याक्सन हुनुहुन्छ भने, सेटिस्फाई हुनुहुन्छ भने तपाईँलाई आफ्नो हरेक कुनै पनि कार्यलाई चाहिँ गरिरहेको कार्यलाई चाहिँ सफल हुन्छ र राम्रो मान्नुपर्छ भन्ने मेरो विचार छ। है त। कस्तो यार बोल्नै नआउने क्या, यो पकाउने मान्छे भएपछि मतलब हामी चाहिँ नर्मली टाइपको ब्रिफिङमा चाहिँ केही कुराहरू सेयरिङ, केही कुराहरू सबैलाई भन्छौँ, तर यो क्यामेराको अगाडि यसरी बोलौँ भनेर ट्याक्क बसिसकेपछि त्यो आफूलाई अड फिल हुँदो रहेछ कि बोल्ने के बोल्ने के बोल्ने भन्ने कन्फ्युज हुँदो रहेछ क्या। बोल्दा बोल्दै कता कता मोड्ने जस्तो होइन। Anyway, I love to speak, I love to के भन्छ talking, I love to say something होइन, केही भन्न चाहिँ मलाई मनपर्छ। आफूलाई जानकारी भएको र आफूले एक्सपिरियन्स गरेको कुनै पनि कुरा भन्नलाई त खासै लजाउनु पर्ने होइन, तर पनि त्यो बोल्दाखेरि अलिकति केही कुराहरू नमिल्ने रहेछ। हस्, सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। एउटा सामान्य रेस्टुरेन्ट होस् अथवा नर्मल होस् अथवा मिडियम होस् अथवा फाइभ स्टार होटल होस्, यो हस्पिटालिटी क्षेत्रमा चाहिँ थ्री थिङ्स मोस्ट इम्पोर्टेन्ट भनेर म चाहिँ भन्दै आइरहेको हो। मेरा स्टाफ, मेरो अन्डरमा रहेका जति पनि भाइ बहिनीहरू छन् उनीहरूलाई मैले सिकाउँदै गरेको कुराहरू हस्पिटालिटी क्षेत्रमा three things never forget, just apply three things. जस्तै धेरै छन्, तिन प्रकार तिन चिजहरू धेरै छन्, तर फर्स्टमा मैले आज एउटा भन्छु, क्वालिटी, क्वान्टिटी र हाइजिन। किचनमा three things, quality, quantity and hygiene most important. As a whole होटेलमा, एज अ होल हस्पिटालिटीमा first priority customer satisfaction, second priority is staff satisfaction, also three owner satisfaction. Three things, customer satisfaction, owner satisfaction and staff satisfaction. सबैजना सेटिस्फाई हुनु पऱ्यो। First of all, suppose if staff happy, customer happy, right? And customer happy, business growth हुन्छ। So that happy always, staff happy, customer happy, customer happy, business growth, after that owner happy. It means three things is most important in hospitality सेक्टरमा चाहिँ मैले के भन्न चाहन्छु भने अब यो के के कुरामा जस्तै कस्टमर सेटिस्फ्याक्सन कसरी गराउने, ओनर सेटिस्फ्याक्सन कसरी गराउने, अनि स्टाफ सेटिस्फ्याक्सन कसरी गराउने। मोस्ट अफ रेस्टुरेन्टमा, मोस्ट अफ होटल इन्डस्ट्रीमा चाहिँ धेरै कुराहरू चाहिँ स्टाफ not stable, even लगानी धेरै गरेर त्यो फेरि लगानी डुब्ने, जुन इन्भेस्टरहरू हुन्छ उहाँहरूले चाहिँ सही त्यो पत्ता नलागेर हो या अथवा यो केही कुराहरूले अब धेरैमा डिपेन्ड पर्छ। जस्तै लोकेसन कस्तो ठाउँमा छ होइन, तपाईँको रेस्टुरेन्ट होटल व्यवसाय कस्तो ठाउँमा छ, भिडभाड हुने ठाउँ अथवा सिटी अथवा छुट्टै एउटा लाइक काठमाडौँमा चाहिँ तपाईँको नगरकोट साइडमा पनि बिजी भइरहेको हुन्छ। अलवेज नभए पनि एउटा सिजनल चाहिँ बिजनेस हुन्छ केही चिजहरू। सो that तिन चिजहरू एकदम ख्याल गर्नुपर्ने हुन्छ। कस्टमर सेटिस्फ्याक्सन कसरी गर्ने त, अनि कस्टमर सेटिस्फ्याक्सन भइसकेपछि अटोमेटिक बिजनेस ग्रोथ त हुने हो। हामी कुनै पनि पाहुना जस्तै रिक्सामा चढ्ने होस्, कारमा चढ्ने होस्, जस्तै बसमा चढ्ने होस्, whatever they are coming to our hotel, our hospitality sector, our restaurant भनेपछि हामीले चाहिँ we should follow same क्याटेगोरीमा चाहिँ हामीले गेस्टलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। We respect them, we have to welcome. First of all त welcome गरेर उहाँहरूलाई हामीले चाहिँ त्यसरी हस्पिटालिटी देखाउनु पऱ्यो, नमस्ते गर्नु पऱ्यो, गुड मर्निङ गर्नु पऱ्यो। अझ बाहिरको फरेनरहरूमा त के हुन्छ भने if you call by name then they will be happy के। अब तपाईँले चाहिँ कुनै पनि कस्टमरलाई नाम गरेर hello Mister James, how you, good morning भन्नुभयो भने they will feel very happy होइन। तर नेपालमा चाहिँ त्यो छैन। अझै हामीले गेस्टको नाम गऱ्यौँ भने ठुलो कुरा गर्ने अनि something happen, why you calling me name होइन, नामले किन बोलाएको भनेर एक्सक्युज मी दाइ, दिदी, हजुर, हस्, सर भन्नुपर्ने हुन्छ, यहाँ म्याडम भन्नुपर्ने हुन्छ। बट नेमले चाहिँ कलिङ गऱ्यो भने राम्रो मान्छ हस्पिटालिटी क्षेत्रमा। अझ कुनै रुममा बसेको गेस्ट सपोज बिहान मर्निङमा उहाँ चाहिँ ब्रेकफास्ट खान आउनुभयो अथवा ब्रेकफास्ट नखाइकन लन्च खान आउनुभयो, ब्रन्च खान आउनुभयो, वाटएभर डिनर खान आउनुभयो, तर हाम्रो कुनै रुममा बसिराख्नु भएको छ भने त्यो रुममा बसेको यति रुम नम्बर, यतिजना प्याक्स, अहिले आएको यति दिन भयो, त्यो सब डिटेल चाहिँ सर्भिसम्यानलाई थाहा पाउनुपर्ने हुन्छ। उसले उसको नेम एन्ड अल एभ्रिथिङ्स उसले चाहिँ ओहो त्यसरी चाहिँ प्रेजेन्ट गर्यो भने गेस्टले ओहो they are take caring me भन्छ कि, मेरो बारेमा एकदम सोचिराखेको रहेछ, मेरो बारेमा चाहिँ टेक केयर गर्ने रहेछ। That's why they will come again and again. त्यो चाहिँ अलिकति सेक्योर फिल पनि भयो होइन। सो that हामीले चाहिँ गेस्टलाई चाहिँ बढी टेक केयर गर्नुपर्ने हुन्छ। नमस्ते, गुड मर्निङ, गुड इभिनिङ, हाम्रो एउटा उ नै छ स्माइल। अनि अर्डर लिँदाखेरि त्यही अनुसार लिएर अनि अर्डर पनि त्यही अनुसारले फेरि रिपिट गरेर अनि कुन अर्डर फास्ट, कुन अर्डर लेट के के हुन्छ त्यसलाई पनि ब्रिफ गरेर अनि हामीले चाहिँ कम्युनिकेसन राम्रो राखेर गेस्टलाई चाहिँ त्यसरी हामीले चाहिँ फास्ट सर्भिस विथ हाइजेनिक इन्भाइरोमेन्टमा चाहिँ दिन सक्यो भनेपछि अटोमेटिक कस्टमर चाहिँ सेटिस्फ्याक्सन हुन्छ, कस्टमर चाहिँ ह्याप्पी हुन्छ। After that automatic business growth हुन्छ अनि त्यसपछि ओनरहरू ह्याप्पी हुनुहुन्छ। अनि स्टाफले, जुनसुकै स्टाफले पनि काम गर्दाखेरि अनेस्टी रूपमा काम गर्नु पऱ्यो, इमान्दारका साथ काम गर्नु पऱ्यो। कुनै पनि कुरामा फल्ट गर्नु भएन, झुट बोल्न भएन, गलत गर्नु भएन। त्यति कुराहरू गऱ्यो भनेपछि अटोमेटिक ओनरलाई राम्रो फिडब्याकसहित ग्रोथ, बिजनेस ग्रोथसहित राम्रो कुराहरू जान्छ, सेटिस्फ्याक्सन हुन्छ। त्यति भयो भने अनि स्टाफलाई पनि राम्रै कुरा हुने हो। तर कम्पनीले, ओनरहरूले पनि त्यो स्टाफलाई चाहिँ त्यही अनुसारको व्यवस्थापन गरिदिनु भयो भने त्यो अझ चाहिँ सुपर हुन्छ। अझै धेरै कुराहरू छन्, म फेरि आगामी दिनमा भन्नेछु। अहिले यति हस्, thank you.